Hello guys, welcome to my new vlog. आज चाहिँ म एउटा भिडियो बनाउन गइरहेको छु हैन। आज चाहिँ हाम्रो यहाँ घरमा पूजा छ, पूजा हुन गइरहेछ हैन। अनि यहाँ पानी बल्ल बल्ल रोकिएको छ, रोकी सँगसँगै आज घाम पनि हल्का मधुरो घाम निस्किरहेछ है। अनि हाम्रो घोडा अहिले चाहिँ मौसम अलि राम्रै छ, पानी परेको छैन, अहिले चाहिँ पानी रोकिरहेछ है। तपाईँहरूकोतिर कता कता पानी परेछ कि के छ, पानीले कता कता बिगार गर्यो कमेन्ट गर्नु होला। हाम्रोतिर त ठिकै छ, धरानतिर पानीले खासै बिगार त गर्दैन। अब यता धरानमा पानी पऱ्यो भने सबै बगेर गइहाल्छ नि त। यहाँनिर चाहिँ हाम्रो यो के भन्छ अरे यसलाई, तोरण कि तोरण के भन्छ यसलाई गाइज, कमेन्ट गर्नु है कि यसलाई के भन्छ। त्यो रेडी हुँदैछ होइन। भाउजू दाइसम्म चाहिँ पछाडि चाहिँ पाक हुँदैछ, यहाँनिर चाहिँ रेडी हुँदैछ। पूजा लगभग लगभग 70% जस्तो सक्यो। अब पकाउने उता प्रसादहरू पकाउनेहरू पकाउँदैछन्। यहाँनिर यो तोरण लगाउनेहरू रेडी हुँदैछ, सबै कुरा रेडी हुँदैछ।
सलाई रहेछ, उमा सलाई रहेछ, खै
एउटा मात्र छ जस्तो छ यता। यहाँ चाहिँ हाम्रो पुरी पाक्दैछ होइन, पुरी बनाउँदैछौँ, पुरै पुरी मेकिङ।
मेरो त सबै भिडियो।
पुरी बनाउनेमा चाहिँ म बसिरहेको छु, म यहाँ पुरी बनाउँदैछौँ होइन, पुरै पुरी बनाउँदैछौँ आज पूजाको लागि पुरी। अलरेडी अलिअलि बनाइसक्यो।
गाइज, यहाँ हाम्रो पूजा हुँदैछ।
अब गुरुजी आगो बाल्नु पर्छ अब।
यहाँ
कहाँको छैन राखेको सिटा भनेको मैले भयो त सिटा हो बाँस, यो आगो बाल्नु पर्छ जसरी।
यो चाहिँ हाम्रो पूजा, हाम्रो गुरुहरू यता
ए त्यो हो, त्यो सिटाहरू त्यो बाँसको
यो चिसा दाउरा छैन,
यता पनि छ,
काटेर त्यो बनाउने क्या आगो बाल्नलाई भनेको।
कोइला छन् छैन रोटी कोइला ठाउँमा कोइला लाउनु पर्यो यहाँ, नभए तात्छ कि।
फलफुलहरू छ, के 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 छ, के के छ, धेरैवटा छ कुराहरू।
कसरी पनि आगो बाल्नु पर्यो, दाउरा छन् चिसा पानीले भिजेका,
अब हामी पुरी बनाउने ठाउँमा जाउँ।
नभए यो बल्दैन आगो नबाल्ने हजुर।
कोइला ल्याउँदा हुन्छ होला नि त।
होइन बाँकी
यहाँ चाहिँ हाम्रो पुरी बनाउने ठाउँ। यता यता हाम्रो पुरी चल्दैछ। यहाँ यता यता
पनि पकाउँदैछौँ। यहाँ हुनुहुन्छ पूजा आन्टी, हाम्रो ब्युटिफुल आन्टी भनेर बोल न, कसरी बोल्छ युट्युब।
यहाँ ब्युटिफुल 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 बनेर आउनु भएको छ।
यहाँ नासिका आन्टी हुनुहुन्छ हाम्रो,
बन्द भयो त?
बन्द भए पनि आउँछ क्या
ए ल ल। अनि यता हाम्रो निनी हुन्छ, यहाँ रोटी बेल्दै हुन्छ।
नासिका आन्टी हुनुहुन्छ हाम्रो, मेरो ब्युटिफुल गरिमा निनी हुनुहुन्छ यता।
यहाँ निनी हुन्छ हाम्रो।
भित्र भित्र त्यो पूजा गरेको ठाउँ सबै पूजा गरेको
ल यहाँ हाम्रो निनी यहाँ गोला पार्दै हुन्छ। यहाँ हाम्रो पाजु यो फुलाउँदै हुन्छ।
हाम्रो ह्यान्डसम
अब हामी फेरि पूजा गरेको ठाउँमा जाऊँ।
के गरेको?
भिडियो बनाएको क्या मैले।
खुच्चडी बन्दामा पानी हाल्नु पर्थ्यो।
अनि यहाँ हाम्रो हुँदैछ पूजा,
यो दुनामा पानी हालिदिनु अलिकति,
यो दुईटा यहाँ उयो दुईटा दुनामा पानी लगाइदिनु त
पूजा चल्दैछ। खतरा खतरा पूजा छ, खतरा
उयो लाने त्यसले पानी उयो दुनामा लगाइदिनु त अलिकति,
पूजा। यहाँ आगो बाल्ने ठाउँ हो यो चाहिँ।
थोरै लाउनु।
अनि यता हाम्रो ड्याडी हुन्छ।
हुन्छ।
यहाँ हाम्रो मा हेलो भनिदिनु, मा हेलो भनिदिनु।
त्यतिकै बत्ती हाल्नु र घिउ हाल्नु नि त। हेलो, हाई भयो।
भयो।
एउटा धुपौरामा कोइला छन् भने एक धुपौरो ल्याएर राखिदिनु
हेलो भनिदिनु त।
हेलो
दाजु
गुड गुड।
दाजु,
अलिक
यहाँ हाम्रो गुरु।
भिजाउँदै
सकिहाल्यो अब।
त्यो कोइला त्यहाँ हालेर त्यसमा ल्याउँदा भइगयो नि त,
हुन्छ, यहाँ हाल्नु।
होइन, कोइला हाल्दा हुन्छ होइन, यो बत्तीबाट चाहिँ बाल्नु पर्ने हो नि त, कोइला त होइन नि त। अग्नि संस्कार गरेको, यो अग्निको संस्कार गरेको यहाँ यो
अनि हामी चाहिँ जाउँ यताबाट। चाहिँ यहाँ हाम्रो किचनमा हाम्रो रोटी हुँदैछ तयारी।
को हो?
यो भिडियो।
ए भिडियो। ए ल।
अनि हाम्रो यहाँ के के चल्दैछ।
यो चिया, यहाँ चिया, यो के हो? यो घिउ मम्मी, यो घिउ, ए यो कालो चिया, म त घिउ भन्दै थिएँ। यो पानी उम्रिँदैछ यहाँ। यो हाम्रो घिउ, यति धेरै दुध छ। मम्मी यो दुध होइन, यो दुध। अब दुध हामी रोक्ने,
यसको चामल यहाँ खुवाइदिएको छ है झोलामा।
म त सक्दिनँ, लग्दैन। यहाँ हाम्रो काँक्रा कटिङ हुँदैछ, मस्त काँडा, ए काँडा भन्दै रहेछ, काँक्रा। अब हामी यहाँ आगो बलिसकेको छ, हाम्रो आगो
गम्छा खै त अर्को थोरै गम्छा थियो नि त, देऊ न।
त्यो निलो तौली पनि थियो त त्यो दोकानमा एउटा सानो टुक्रा फोहोर।
आगो बलिसकेको छ। गुरुजीले बाल्दै हुनुहुन्छ आगो।
त्यसमा
यता
गम्छा थियो अर्को,
उता सिकाउँदै हुन्छ।
त्यो गम्छा पनि थियो त अर्को रातो छ।
उता
अब घिउ तेल त छोइरहनुपर्छ।
यहाँ सरी हेलो भनिदिनु, Hello
कप्टेरा कप्टेरा भन्नुहुन्छ किन किन अनि अब। hello high,
hello high,
अहिले म जुवा देखाउँछु अहिले।
आज हुँदैन है।
पाजु ल्याइदिनु भएको। अनि हाम्रो आगो बल्दैछ,
ट्याङ्कीभित्र हालिदिन्छ अनि सक्यो।
त्यो रोटी पकाउने बेला कहाँ हुन्छ
हाम्रो गुरु
पानीले भिजेको ड्राई गऱ्यो भने।
बिग्रियो भने
हजुर
यता यहाँ हुन्छ। हेलो हेलो भनिदिनु,
हेलो हेलो भनिदिनु पऱ्यो, हेलो भनिदिनु पऱ्यो।
हेलो।
हेलो।
हो,
अब हामी जाऊँ
हावाले हानेपछि रोटी हुँदैन कि यस्तो रोटी त।
आफै पढ्ने आफै गर्ने हो म।
गाइस, हामी त यहाँ जाँदैछौँ। हामी लाइटर लिनु जाँदैछौँ।
पानी
मा लाइटर दिनु अरे लाइटर
भयो लाइटर बाबुसँग कसलाई चाहियो लाइटर? त्यहीँबाट आगो सार्दा भइहाल्छ नि त, त्यहीँ आगो छ त, के गर्नु चाहियो त
उता चाहियो अरे।
भाउजू
लाइटर?
Mummy lighter,
दुईटा दुईटा छ नि, हो त्यहाँ अलिकति।
यो म त चाहिन्छ नि।
ल लाइट दिइहालेँ ल। हामी चाहिँ लाइटर पाइसकेको छौँ, हाट हाट खाले लाइटर। लाइटर यहाँ हुँदैछ हाम्रो। यहाँ यता पुरी टार्दै हुन्छ।
कताबाट
हेलो भनिदिनु।
मैत्रीको साइन आउनु कताबाट हो?
यता आलु छिल्दै हुन्छ। हेलो भनिदिनु न।
हेलो, म आलु तास्दै छु।
यहाँ हाम्रो डल्लो पार्दै हुन्छ।
तेलको
भयो
भयो होला।
रातो बत्ती बल्दैछ है कहाँ?
बलिरहेको थियो, खिचिरहेको त।
अब हेलो।
चाबी चाहिँ कहाँ राखेर?
यहाँ हाम्रो सेलरोटी पाक्दैछ
पूजाको लागि।
पूजाको लागि सेलरोटी। यहाँ माइजूहरू आन्टीहरू, अनि यहाँ चाहिँ सब्जीहरूको लागि कटिङहरू चल्दैछ। भित्र पुरा पाठ चलिरहेछ। यहाँ हाम्रो चल्दैछ सेलरोटी।
जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि प्रभुमा प्रेम रहोस्। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती सले नित्य गर्यो प्रभु जसले नित्य गर्यो। दिन दिन निर्मल मनले। मठ मन्दिरेभ्यो नमः स्वाहा।
डाँडा काँडाले छेकेका, सिटसिटले छेकेका, कश्यप गोत्रले मानिलिएका
मानिलिएका समस्त देवी देवता मठ मन्दिरेभ्यो नमः स्वाहा।
समस्त देवी देवता देवेभ्यो सर्वेभ्यो स्वाहा, सर्वेभ्यो ब्राह्मणेभ्यो।
अब नेपाल स्थापित समस्त नदी नालाभ्यो नमः स्वाहा। नेपाल स्थापित समस्त देवी देवताय नमः स्वाहा। अब त्यसपछि भयो हैन हजुर।
आकाशे भन्न कि छैन? आकाशे।
अब अरू त यहाँ छ नि। हरि ओम नमः सर्वेभ्यो देवेभ्यो नमः स्वाहा। सर्व होम पुनानार्थेभ्यो नमः स्वाहा। ओम पंच पाण्डेभ्यो नमः स्वाहा। ओम भीमसेनाय नमः स्वाहा। ओम पितृभ्यः सदाइभ्यः पितामहेभ्यः सदाइभ्यः सदाय नमः पितामहेभ्यः सदाइभ्यः सदाय नमः अचनभ्यो नमः पितर पितर सुमोह पितरः सुधर्म स्वाहा। ओम काश्यप गोत्रका समस्त पितृभ्यो नमः स्वाहा। अत्र पण्डितका स्पर्श
अत्र प्रणीतो दकस्पर्श।
आवर्ते स्पर्शी वैश्वानराय नमः। मानकं साकानमैलं जलं ऋषिकरं कर्पूरखण्डोदलं ताम्बूलं मनसा मया विरचितं प्रप्या प्रो स्वीकुरु। तां छत्रं चामरयुर्युयकव्यजनकं जादर्शकं निर्कं मेणामेरमिदङ्गकालहरकार्गितं च नित्यं तथा साष्टाङ्गं प्रति स्तुति बहुविधा एतत्समस्तं मया सङ्कल्पेन समर्पितं तव विभो पूजागृहाणात् प्रभो। आत्मा त्वं गिरिजामः सतर प्राणशरीरं गृहं पूजाते विषयगो भोगरचना निन्द्रा समाधिस्थिति संसार प्रदक्षिण विधिः स्तोत्राणि सर्वागिरो यद्यत् कर्म करोमि तत्अखिलं सम्भूतवाराधनं करचरणकृतं वा कायजं कर्मजं वा शरणजं वा मानसं वा पराधं विहितमविहितं सर्वमेतत्समस्व जय जय करुणाब्धे श्री महादेव शम्भो। ओम देवी सप्तमी बृहस्पति नवमी दशमी द्यावः वरुणस्य द्वादशी यज्ञसः त्रयोदशी स्वाहा। ओम तिथिभ्यो नमः स्वाहा। नक्षत्रेभ्यः स्वाहा। नक्षत्रेभ्यः स्वाहा। होरात्रेभ्यः स्वाहा। धर्मादिशेभ्यः स्वाहा। समासेभ्यः स्वाहा। ऋतुभ्यः स्वाहा। संवत्सराय स्वाहा। माधव पृथिव्यागुं स्वाहा। इन्द्राय स्वाहा। शान्ति सर्वगुं शान्ति
रोटी खोइ,
रोटी पनि ल्याऊ।
शान्तिरं शान्ति शान्ति
खकुलो
दोकानहरू सबै देखाउनु है।
शान्ति।
खोइ,
ल ल।
यता पनि छ।
अदिना राख्नुभयो भन्नु त।
ओम देवो शान्ति शान्ति पृथिवी शान्तिरापः शान्तिरोगदयः शान्ति वनस्पतयः
कता हो?
यता।
शान्ति।
चम्ची पनि छैन, यसै भने
विसर्जन गरेर अब बुढोहरूलाई नखुवाई त कहाँ खाने?
अब नि
यो तपाईँको कुरा घर राखेर आउनु।
होती होस्।
चाबी लिएर आइस भाइ।
टिका लगाउनु
यता यसले काम गर्दैन।
यहाँ छ नि अक्षता
यो अक्षता ल्याउनु, तिलक यो भइगयो होइन।
गल है। प्रेम रूपवाती भावकपूर मङ्गल भावकपूर मङ्गल आरती सब भाति। ओम जय जगदीश हरे नित्य निरञ्जन निर्मल कारण अविनाशी प्रभु शरण विनाशी शरणागत प्रतिपालक शरणागत प्रतिपालक चिन्मय सुखराशि। ओम जय जगदीश हरे श्री श्री
होइन
ओम स्वाहा। यत्र देवता जनः सम्यक् लोकं पुण्यं यत्रमेवः सिद्धिर्नः विद्यते पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
तिनचोटि भयो, तिनचोटि भयो, भएको छैन एकचोटि, यति तिनचोटि भएको छैन, दुईचोटि मात्रै भयो। छैन, भएको छैन।
ओम स्वाहा।
ए तिनचोटि अब चाहिँ भयो कि तिनचोटि।
ल
हातमा टोक्छ हात टोक्छ।
कस्तो खानु भएको छैन खाना, सबैको व्रत हो के, खाउ न त।
सुरको टुप्पोले यजमानलाई यसो अलिअलि तिलक लगाइदिनु।
अँ सबैको व्रत हो।